नेपालको कुल क्षेत्रफलको 1.73% भूभाग सिन्धुपाल्चोक जिल्लाले ओगटेको छ। यो जिल्लामा हिमाली, लेकाली, पहाडी र बेसी फाँटहरू रहेका छन्। सिन्धुपाल्चोक जिल्ला मध्येको धार्मिक, सांस्कृतिक, वेशभूषा तथा पर्यटकीय हिसाबले उत्कृष्ट र चर्चित गन्तव्य हो हेलम्बु गाउँपालिका। हेलम्बु गाउँपालिकाको नामाकरण तत्कालीन हेलम्बु गाउँ विकास समिति, वर्तमान गाउँपालिकाको वार्ड नम्बर 1 सँग जोडिएको छ। हेलम्बु भन्नाले एउटा गाउँ मात्र नभएर यसले भेगको प्रतिनिधित्व गर्दछ। हेलम्बु भेगमा अधिकांश हेल्मो जातिका मानिसहरू बसोबास गर्ने भएकाले यो भेगलाई नै हेलम्बु भनिएको हो। हेलम्बु गाउँपालिका उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत, दक्षिणतर्फ मेलम्ची नगरपालिका, उत्तर पूर्वतर्फ नुवाकोट जिल्ला र पश्चिमतर्फ पाँच पोखरी गाउँपालिका पर्दछ। यो पालिकामा विभिन्न जातिका मानिसहरूको बसोबास रहे तापनि हेल्मो जातिको बाहुल्यता छ। यस ठाउँमा हेल्मोहरूको अलावा अन्य शेर्पा, तामाङ, छेत्री, बाहुन, कामी, दमाई, सार्की लगायतका जातिहरू पनि बसोबास गर्दछन्। यो पालिकाको नाम हेल्मो जातिको पहिचान खुल्ने गरी हेलम्बु गाउँपालिकाको नामाकरण भएको कुरा मान्न सकिन्छ। हेलम्बु पर्यटकीय क्षेत्रको रूपमा परिचित छ। हिमालको दृश्य, शेर्पा जातिको बसोबास, रहनसहन र रीतिरिवाजले बाह्य पर्यटकहरू आकर्षित हुने गरेका छन्। यो क्षेत्र धार्मिक पर्यटकीय स्थल पनि हो। यस ठाउँमा विभिन्न समयमा धार्मिक गुरुहरूले ध्यान गर्ने गरेको र त्यति बेला धार्मिक गुरुहरूले यस क्षेत्रको भ्रमण समेत गरेको किंवदन्तीहरू पाइन्छ।
र त्यो एउटा चाहिँ महत्त्वपूर्ण ठाउँ हो। यो ठाउँ तपाईँ के भन्छ बुद्धिस्टकोहरूको लागि यो के अरे पहिले गुरु रिम्पोछे यहीँ आएर तपस्या गरेर बस्नुभएको थियो, मिलारेपाले यहीँ आएर तपस्या गरेर बस्नुभएको थियो। एकदम महत्त्वपूर्ण ठाउँ हो होइन। र तर एउटा चिज लाग्यो यो के अरे हेलम्बु पर्यटनको हिसाबले अति महत्त्वपूर्ण ठाउँ हो। हामीले रियली काम गर्नु पाएको भनेको 2 वर्ष, त्यसभन्दा पछाडि 2 वर्ष लकडाउन भयो त्यो कोभिडको, अर्को वर्ष बाढी भयो, 3 वर्ष त्यसले खाइदियो। 2 वर्षमा नि हामीले के भन्छ कम्तीमा पनि केही न केही देखाउन लायकको केही कामहरू चाहिँ भोलि आउँदाखेरि तिम्रो कार्यकालमा के गर्यो भन्दाखेरि हामीले पर्यटनको हिसाबले पनि महत्त्वपूर्ण कुराहरू गरेको छ। त्यो चिजले मलाई लाग्छ पछि गएर फाइदा हुन्छ।
हेलम्बु हेल्मो जातिको बसोबास र रमणीय दृश्य हेर्ने हेतुले विदेशी र स्वदेशी पर्यटकहरू हेलम्बु हेर्न दैनिक सयौंका संख्यामा आउने गर्दछन्। यो क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न यति बेला गाउँपालिकाले उल्लेखनीय भूमिका निर्वाह गर्दै पूर्वाधार निर्माणमा सक्रिय भूमिका निर्वाह गरिरहेको छ। यसै विषयमा हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पा यसो भन्नुहुन्छ।
काठमाडौँलाई एक दिनको लागि छोटो गन्तव्य कहीँ जाउँ भन्यो भने त्यो गन्तव्य नै छैन। त्यस कारण त्यसको लागि कम्तीमा पनि त्यो जस्तै अब पहिले के थियो भने हामी धुलिखेल जाने, नगरकोट जाने होइन, एक दिनको सर्टेज थियो नि, त्यहाँदेखि कतिचोटि जाने अब त्यो एउटै गन्तव्यमा होइन। त्यस कारण त्यसको विकल्प जस्तै हामी काठमाडौँदेखि नजिकको गन्तव्य त काठमाडौँ राजधानीको वरिपरि त कहीँ छैन र त्यस कारणले त्यसको विकल्पको रूपमा हेलम्बु बनाउँ भनेर हामी लगाइरहेको छौँ।
हेलम्बु गाउँपालिकामा रहेका 8वटा वडाहरू सबैको भौगोलिक स्वरूपमा समानता पाइन्छ। वडा नम्बर 1 र 2 को माथिल्लो भाग निकै उचाइमा अवस्थित छ र यस ठाउँमा हिउँदको समयमा हिउँ पर्ने गर्दछ। बाँकी 5वटा वडामा हिमाली, मध्य र तल्लो तटीय भूभागहरू रहेको छ। मेलम्ची नदीले यो पालिकालाई एउटा सुन्दर उपत्यकामा परिणत गरेको छ। मेलम्चीको नदी एकातर्फ हेलम्बु, किउल, पाल्चोक र अर्कातर्फ इचोक महाङ्काल रहेको छ। यो पालिकाको मध्य भागबाट बग्ने मेलम्ची नदीले नदी किनारमा समथर मलिलो भूभागहरूको निर्माण गरेको छ। हेलम्बु गाउँपालिकामा रहेका पर्यटकीय स्थलहरूमा पाल्चोकी माईको थान एक प्रसिद्ध धार्मिक पर्यटकीय स्थल हो।
यहाँ देशका विभिन्न भागका मानिसहरू दर्शन गर्न आउने गर्दछन्। हेलम्बु गाउँपालिकाको वार्ड नम्बर 2 पाल्चोकमा ककनी पर्दछ। यो ठाउँ निकै सुन्दर र रमणीय छ। यहाँबाट धेरै दृश्यहरूको अवलोकन समेत गर्न सकिन्छ। पर्यटकीय दृष्टिले निकै रमणीय ठाउँ हो शेर्माथाङ। यहाँको शेर्पा बस्ती, उनीहरूको खानपान, मनोरम दृश्यावलोकन गर्न धेरै स्वदेशी तथा विदेशी पर्यटकहरू आउने गर्दछन्।
भोलिको दिनमा चाहिँ हाम्रो हेलम्बुमा चाहिँ अन्तको ठाउँभन्दा चाहिँ पर्यटनबाट चाहिँ हाम्रो हेलम्बुलाई चाहिँ एकदमै भनौँ न अब आय स्रोतमा चाहिँ अलिकति अगाडि लान सक्ने क्षेत्रको रूपमा पनि हामीले हेरिरहेका छौँ। र जस्तै अब मेलम्ची खानेपानी भनेर हाम्रो चाहिँ नाम चाहिँ मेलम्ची भए पनि तर हाम्रो हेलम्बुकै मुहान भएको कारणले गर्दा चाहिँ भोलि लेबीहरू आएको खण्डमा पनि हाम्रो हेलम्बुलाई चाहिँ जस्तै अब यहीँबाट पानी गएर पनि त हामीले अब त्यो लेबीहरूबाट चाहिँ हाम्रो यो क्षेत्रलाई चाहिँ विकास गर्न सकिन्छ। ती कुराहरूले पनि हाम्रो हेलम्बुलाई चाहिँ एकदमै सहयोग पुगेको छ। र पर्यटनबाट चाहिँ अब भनौँ न अहिले हामीले तत्कालै लिन नसके पनि पछिको दिनहरूमा चाहिँ पर्यटनबाट चाहिँ हाम्रो हेलम्बुलाई चाहिँ अब अगाडि लान सकिन्छ भन्ने कुरा चाहिँ हाम्रो जस्तै हेलम्बुको सम्पूर्ण जनप्रतिनिधि टिमको चाहिँ हाम्रो भनौँ न अब राय सल्लाह सुझाव अनुसार चाहिँ अब कार्यक्रमहरू बनाएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। यिनै कुराहरूलाई चाहिँ भनौँ न यहाँ अवगत गराउन चाहन्छु।
तार्के घ्याङ निकै चर्चित पर्यटकीय स्थल हो। यी ठाउँहरूमा गुम्बाको दर्शन गर्न र हिमाली दृश्यहरू हेर्न मानिसहरू आउने गर्दछन्। मेलम्ची घ्याङ हेलम्बु गाउँपालिकाको लागि एक अर्को पर्यटकीय आकर्षण केन्द्र हो। यहाँबाट उच्च हिमाली क्षेत्रको अवलोकन गर्न सकिन्छ। यो धार्मिक पर्यटकीय स्थलका साथै पर्यटकीय क्षेत्रका रूपमा परिचित स्थल रहेको छ। महादेव र पार्वतीले विश्राम गरेको पवित्र स्थलको रूपमा पनि मेलम्ची घ्याङलाई लिने गरिन्छ। सेती घ्याङ एउटा गुम्बा निर्मित ठाउँ मात्र नभएर पवित्र स्थल भएको ठाउँ पनि हो। यो ठाउँबाट पनि धेरै हिमाली दृश्यहरू देख्न सकिन्छ। निकै ठूलो र पुरानो गुम्बा समेत भएकाले यो ठाउँ निकै ख्याति प्राप्त छ। हेलम्बुको अर्को पर्यटकीय स्थल भनेको मेलम्ची खानेपानी आयोजनाको सुरुङ र झरना पनि हो। सुरुङ र झरना हेर्नका लागि पनि हरेक दिन मानिसहरू आउने गर्दछन्। हेलम्बु गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र 4 मा ट्राउट माछा फारमहरू रहेका छन्। तर गत 2078 असार 1 गते आएको बाढीले त्यहाँको सबै माछा पोखरी नष्ट हुन पुग्यो। यहाँ समथर जमिन खास गरी पाल्चोक, सेरा फाँट, गैरी खेत, अमिलो पानी, महाङ्कालको सेरा, इचोकको गहरे फाँट, महाङ्काल फाँटहरू हुन्। माथिल्लो भेगमा आलु खेती बढी हुन्छ भने मध्य भागमा मकै र कोदोको बढी खेती हुने गर्दछ। तल्लो भागमा धान, गहुँ, मकै, कोदो, तोरी, आलु लगायतका तरकारी खेतीहरू समेत हुने गर्दछ। यसमा सबैभन्दा धेरै वन क्षेत्र लाङटाङ राष्ट्रिय निकुञ्जमा पर्दछ। त्यसको अलावा हेलम्बु, किउल, इचोक र महाङ्कालमा सामुदायिक वनहरू रहेका छन्। यहाँ मनाइने चाडबाडमा सोनाम लोसार, छिजु, नारा, गुम्बा पूजा, दशैं तिहारहरू हुन्। जात्रा र मेलाहरूमा फादुङ खोलाको किनारमा डुप्चु मेला मंसिर पूर्णिमाका दिन लाग्छ। यहाँको दर्शन गर्नाले धन सम्पत्ति र सुख शान्ति प्राप्त हुन्छ भन्ने विश्वासका कारण मानिसहरू दर्शनका लागि जाने गरेको पाइन्छ। हेलम्बु पर्यटकीय क्षेत्र हो। हेल्मु जातिका मानिसहरूको बसोबास, रहनसहन, संस्कृति पर्यटकीय आकर्षणको क्षेत्रहरू हुन्। यहाँबाट विभिन्न हिमालको दृश्यहरूको दृश्यावलोकन गर्न सकिन्छ। दोर्जे घ्याडम तार्तुङको सिरानमा एउटा ठूलो शिला छ। यो शिलाको बीचबाट पानी झर्छ र यो पानी मंसिरको धान्य पूर्णिमाका दिन कान बन्द हुनेले खाएमा कान सुनिन्छ भन्ने भनाइ छ। पर्यटकीय स्थलहरूमा आमा याङ्रीको महत्वपूर्ण स्थान रहेको छ।
खर्चुङ नजिक पर्ने यो ठाउँमा एकजना भुटानीले पाप गरेकाले मुक्तिका लागि ध्यान गरेर बसेको र ध्यान गर्दा गर्दै शिलामा परिणत भएको भन्ने किंवदन्ती रहेको छ। त्यो शिला गाई चराउन जाने गोठालाहरूले सधैँ दर्शन गर्थे। ती भुटानीको शिलाको बारेमा बुद्ध धर्मावलम्बीहरूको त्रिपिटकमा उल्लेख भएको स्थानीयहरूको दाबी छ। यो शिला 2047 मङ्सिर पूर्णिमामा हराएको र त्यो शिला प्लेनमा राखेर बिक्री गर्न लैजान खोज्दा प्लेन नै नौडिकाले खोजी गर्दा पत्ता लागेर सम्बन्धित स्थानमा ल्याई पुनर्स्थापना गरिएको कुरा स्थानीयहरूले बताएका छन्। यो ठाउँ भौगोलिक हिसाबले निकै उच्च भागमा छ। यो ठाउँबाट काठमाडौँको बौद्ध स्तूपा देखिन्छ। आमा याङ्ग्री भन्नाले देवीलाई जनाउँछ। मेलम्ची घ्याङ अर्को प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ हो। गुरु रिम्पोछे तिब्बत जाँदा मेलम्ची घ्याङमा रहेको एउटा गुफामा बास बसेको भन्ने भनाइ छ। हेलम्बुको अन्य पर्यटकीय स्थलहरूमा नाकोते, तार्के घ्याङ, चुरी घ्याङ, निगाले, मेलम्ची खानेपानीको मुहान, अम्बाथानको छाँगो आदि यहाँका पर्यटकीय स्थलहरू हुन्।
पर्यटन यस्तो छ, बारी उसले नि पर्यटन उसमा त केही रोकिएको छैन। तल्लो तल्लो बेलमा जुन बाटो भएको मात्रै हो, माथिल्लो माथिल्लो बेलमा त केही त्यसले असर परेको छैन। हामीले त्यो पनि दसैँ सकिने बित्तिकै त्यो बाटोहरूलाई तुरुन्त त्यो के अरे चलाएर तपाईँ के भन्छ दसैँ बर्खामा नचल्ला, अर्थात् बर्खाको समय र पर्यटनको लागि त्यति साह्रो त्यो उ त होइन। र धेरै टर्फमहरू यहाँनिर त्यो के अरे बगाएको छ। अनि टर्फ हेरेर एउटा के भने टर्फको प्याकेजकै रूपमा थियो यहाँनिर, तर तिनीहरू बगाएको छ। त्यसलाई फेरि पुनर्निर्माण गऱ्यो भने त्यसको हिसाबले मलाई लाग्छ त्यो हामी त्यो बाटोले केही अप्ठ्यारो त पऱ्यो, तर त्यो पर्यटनलाई ठुलै असर पर्ने त्यस्तो चाहिँ भएको छ। यस्तो अहिले तपाईँ के भन्छ नि, अहिले यो ठाउँलाई यही बगरलाई पिच गरेर केही काम लाग्ने होइन, 1-2 वर्ष हामी हेर्ने र त्यसलाई पहिले स्थायी संरचनाको रूपमा बनाउँदै जाने, त्यसपछि मात्रै त्यसलाई कसरी चाहिँ राम्रो बनाउने भन्नेमा लाग्ने हो। हामी गाउँपालिकाले त पूर्वाधारहरू हामीले बनाइदिने हो, हामीले होटल खोल्न सकिँदैन होइन। हामी कम्युनिटीलाई के भन्ने हो भने तपाईँहरूले होमस्टे सञ्चालन गर्नुहोस्, तपाईँहरूलाई ट्रेनिङको आवश्यकता पर्छ भने हामी गरिदिन्छौँ होइन, तपाईँहरूलाई के चिजको आवश्यकता पर्छ हामी गरिदिन्छौँ भन्ने हो। त्यो ठाउँमा बत्तीको पुऱ्याइदिने, पूर्वाधार पुऱ्याइदिने, तर हामीले नै गर्ने त होइन होइन। तर किनभने मलाई लाग्छ त्यो अब यो बाटो मेन चाहिँ एक्सेस रोड नै हो। र मलाई लाग्छ योभन्दा अगाडि के भइदियो भने म विडम्बनाको कुरा के भने हामीले के भने हामी राजधानीको नजिक यत्रो नजिकको जिल्ला सिन्धुपाल्चोक, हामीले योभन्दा अगाडि धेरै धेरै साथीहरूलाई के भन्छ हामीले के बोल्यौँ, हामी यहाँ सिन्धुवासी होस् अथवा जुनसुकै राजनीति गर्ने मान्छेहरूले हामी यो ठाउँ विकास भएन, यो ठाउँ विकास नभएको कारणै किनभने हामी यो भनेर थुप्रै करायो। त्यो गर्दाखेरि पनि एउटा बाटो पिच गर्नु सकेको छैन, विडम्बनाको कुरा त्यो छ होइन। त्यो चिजले के गर्यो यहाँको पर्यटनमा नि त्यसले इफेक्ट पार्यो, किन बर्खामा हिलोमा त को जानु होइन होइन। र एउटा चिज विडम्बना त्यो छ, हामी राजनीति त्यो कुरा पनि त्यसमा जोडेको छ। मलाई लाग्छ हामीले गर्ने कुरा के हो भने यो सबै रोडहरू एक्सेस राम्रो बनाइदिने, बत्तीको व्यवस्था पुऱ्याइदिने, खानेपानीको व्यवस्था पुऱ्याइदिने, सबै चिज गरिसकेपछि व्यावसायिक रूपमा आफसे आफ उठाउँछ। मलाई लाग्छ पछि के भने हामी यो हेलम्बु ग्रेट ट्रेलले गर्दाखेरि पर्यटन तान्ने काम भएको छ। मेरो टार्गेट के छ भने हेलम्बु ग्रेट ट्रेल 60 किलोमिटर बनाइसकेपछि दुईटै पोइन्टबाट हिमाल हेर्दै हेर्दै जान पाउँछ। चाइनाको ग्रेट वाल पछाडि संसारमा यो स्ट्यान्डर्डको 60 किलोमिटर लामो के अरे ट्रेल कहाँ पाउँछ पहिले भन्दाखेरि नेपालमा पाउँछ। पहिले हेलम्बुको आउँदैन, पहिले नेपालमा पाउँछ, त्यसपछि मात्रै हेलम्बु। नेपालकै लागि, देशकै लागि तपाईँ यो गौरवको कुरा हो। त्यो चिजले पहिले नेपालको आउने हो। अनि त्यो एउटा चिज के छ भन्दाखेरि काठमाडौँ भ्याली छ नि, 50 देखि 55 लाख जनसङ्ख्या त्यहाँ काठमाडौँ भ्याली बस्छ। 50 देखि 55 लाख जनसङ्ख्या, 50 देखि 55 लाख जनसङ्ख्या त्यहाँ बस्ने कम्युनिटीको लागि मैले कोही विदेशी पर्यटनको मैले हिसाब गरेको छैन। त्यसपछि देशभरको विद्यालयहरूले त्यो हेलम्बु ग्रेट ट्रेलमा भ्रमण ल्याउने कुरा मैले हिसाब गरेको छैन। विदेशी मान्छेहरू आएर घुम्न आउनेको हिसाब गरेको छैन। मैले काठमाडौँ भ्यालीमा बस्ने 50 देखि 55 लाख जनसङ्ख्याको एक चौथाइ मात्रै तपाईँको वर्षमा हेलम्बुमा के अरे भिजिट गरिदियो भने नि केही नभए नि 9-10 करोड मान्छेले हेलम्बुमा के अरे 10 लाख 9-10 लाख मान्छेले हेलम्बुको भिजिट गर्छ। एउटा मान्छेले 1000 रुपियाँ खर्च गरेर राख्यो भने के हुन्छ? हामी कम्तीमा के भने हामीले नेपालमा पर्यटन ल्याउने भन्ने मात्रै होइन कि लिएर कहाँ देखाउने भन्ने चिज चाहिँ बनाएन। नेपाल सरकारले अरबौँ खर्च गर्छ, अरबौँ खर्च गरेर भिजिट नेपाल भने के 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 भने काठमाडौँमा बोलाएर कहाँ कहाँ देखाउने चिजै नै छैन। अनि खालि हिमाल छ, हिमाल छ, कति हिमाल मात्रै हेर्न त को आउनु, जहिले त आउँदैन नि होइन, एकचोटि आउँछ नि। हामीले विकल्पमा त्यसको टुरिज्म गन्तव्यहरू निर्माण गर्नुपर्छ भन्छु मैले। के भन्छ त्यसलाई अब स्रोत एकदम कम्ती छ, 1 किलोमिटर जति त बनिसकेको छ। अब यो मैले के भन्छ अब सबैले सोद्धाखेरि साथीहरूले कहिले बनाउने त 60 किलोमिटर भन्छु, मलाई बजेट दिनुहोस् न, त्यो पुग्ने 4 अरब छ त्यसको कोष, 4 अरब बजेट दिने भने 60वटा पिच बनाइदिन्छु, टेन्डर गरिदिन्छु, एउटाले 1 किलोमिटर बनाउँदैन, एकै वर्षमा बनाइदिन्छु म होइन। तर स्रोत नभएर मात्रै हो। यो चिजले ठुलो हुनेछ। यो सँगसँगै हामी बन्जी जम्पिङ 370 मिटर लामो पुल बनाउँदैछौँ। त्यसपछि तल 173 मिटर छ गहिराइ, जम्मा के अरे हाम फाल्दाखेरि तपाईँको माथि हिमाल छर्लङ्ग हेरेर हाम फाल्न पाउँछ। हाम्रो उता भोटेकोसीमा त हिमाल हेरेर हाम फाल्न पाउँदैन नि। त्यही कारणले हामीले बन्जी जम्पिङ पुल धमाधम छिटै सकिने लागिसकेको छ। र हामीले धेरै पूर्वाधारहरू तयार पार्दैछौँ। हेलम्बुमा विकल्प हामी 2300 माथिबाट टेस्ट गरिसकेको छ, त्यहाँबाट हामी प्याराग्लाइडिङ गराउने होइन। सबै हेलम्बुमा आउँदाखेरि रमाइलो गर्नलाई त्यो के अरे पर्यटन हिसाबले केही पनि बाँकी राखेन। खानेपानीको मुहान हेर्न पायो, गुम्बाहरू हेर्न पायो, मन्दिर हेर्न पायो, यहाँको संस्कृति हेर्न पायो, यहाँको ग्रेट टेल घुम्न पायो, यहाँको तपाईँको भन्छ बन्जी जम्पिङ गर्न पायो, क्यानोनिङ गर्न पायो। हामी त्यो हिसाबले अगाडि बढिरहेको छौँ। त्यस कारण मलाई लाग्छ केही न केही वर्षमा यो हेलम्बुले पर्यटन हिसाबमा देशको एउटा महत्त्वपूर्ण गन्तव्य, नघुमी नआउने ठाउँ कहाँ हो भन्दाखेरि हेलम्बु नै हो भन्ने हिसाबले हामी बनाउँछौँ भन्ने लागिरहेको छ। म पक्कै त्यो ठाउँमा पुऱ्याउनेमा।
चिरी गुम्बा अर्को एक पर्यटकीय स्थल हो। यो तार्के घ्याङको मुनि रहेको छ। तार्के घ्याङ प्राकृतिक सौन्दर्यताले भरिपूर्ण छ। यो ठाउँ वरिपरि जंगलले घेरेको बीचको समथर भूभागमा पर्दछ। यहाँबाट अन्दाजी 3 घण्टा उकालो चढेपछि आमा याग्री पुग्न सकिन्छ। आमा याग्रीका कारण यहाँको धार्मिक पर्यटकीय महत्व रहेको पाइन्छ। सरकारी तथा निजी वनहरू रहेका छन्। ती वनहरूमा जंगलमा पाइने रुखहरूमा सल्लो, उत्तिस, धुपी, बाँझ, खस्रु, धुपी सल्लो, चिलाउने आदि पाइन्छन्। यहाँ पाइने वन्यजन्तुहरूमा चितुवा, घोरल, बाघ, भालु, मृग, कस्तुरी, बँदेल, हिमचितुवा, पशुपन्छीहरूमा डाँफे, मयूर, कालिज लगायत पाइन्छन्।
यस्तो अब बाढीपछि पनि असर त हाम्रो यो अब तल्लो बेल्टमा चाहिँ जस्तै अब हो होइन, तर अब माथि माथि भनेको जस्तो ठाउँमा राम्रोसँग सजिलोसँग जान सक्ने वातावरण त छैन, तर पनि अब अन्य क्षेत्रबाट जान सक्ने ठाउँहरूमा चाहिँ अब भनौँ न आउनुहुन्छ। हाम्रो जस्तै यही ग्रेट टेलमा पनि विगतको गएको वर्षमा पनि जस्तै अहिले न्यु इयर गयो, हाम्रो नेपालीहरूको न्यु इयरमा चाहिँ अब पाइला राख्ने ठाउँ हुँदैन हाम्रो यो बुद्ध पार्क ग्रेट टेलमा। जस्तै अब त्यस्तै गरी घोप्टे घ्याङ यहाँ त अब हिउँ खेल्नेहरूदेखि लिएर नजिकै भन्ने बित्तिकै छिटै जान सकिन्छ। अलि तल तलको साइडमा चाहिँ मात्रै हो अलिकति असहज, तर माथि माथि जानको लागि त त्यति असहज भएको छैन। अब यसो अब भूकम्पपछिको बाटो निर्माणमा चाहिँ हाम्रो गाउँ गाउँमा जाने त सबै बाटोहरू राम्रै छन् होइन। गाउँ गाउँमा जाने चाहिँ हामीले कुनै पनि कमी गरेको छैनौँ, तर पनि अब हजुर स्थायी त अब हामीले सकेसम्म चाहिँ मेन मेन बाटाहरू त पहिले पनि हामी जनप्रतिनिधि हुँदाखेरि नै अब 7वटा वडा हो, 7वटा वडाका 7वटा बाटा चाहिँ मेन मेन बाटाहरू छन्। ती बाटाहरूलाई चाहिँ बाह्रै महिना चल्ने बनाउनुपर्छ भनेर हामीले जे बोलेका थियौँ ती गरि नै रहेका छौँ। र हामीले सकेसम्म त सबैमा चाहिँ हाम्रो माथि माथिसम्म बसहरू पनि जान्छ। अनि अब सानसाना गाडीहरू जस्तै आमा याङ्रिङमा अब होटेलहरू लाइनहरू त्यहाँ छ होइन। अब हेर्न जानको लागि चाहिँ त्यहाँसम्म जानु पनि अब उहाँ गाडीहरू गरेर जस्तै त्यहीँ व्यवसाय गर्नेहरूले चाहिँ त्यही माध्यमबाट चाहिँ त्यहाँ पर्यटनहरू लाने ल्याउने पनि गर्नुहुन्छ। तर यो तल्लोको बेल्टमा चाहिँ हाम्रो अलिकति अब खानेपानीले पनि त हामीलाई सहयोग त गर्नुपर्छ होला, हाम्रो यत्रो खानेपानी लाँदाखेरि भन्ने चाहिँ हाम्रो चाहिँ अब खानेपानी मन्त्रीज्यूदेखि लिएर सबैसँग चाहिँ हाम्रो कोअर्डिनेसन पनि हाम्रो अब अध्यक्षज्यूले गरिरहनु भएको छ। त्यही अनुसार चाहिँ अब यो बाटाहरू पनि अब टेन्डरमा चाहिँ गइरहेछ, थोरै थोरै चाहिँ अब यो बाटाहरू पनि बनाउनुपर्छ। अझ धेरै अलि असहज त हाम्रो मेलम्ची घ्याङ छ होइन। अब मेलम्ची घ्याङलाई चाहिँ अब पुल उद्घाटन गरेको 7 दिनमै बगाइहाल्यो। अलिकति समस्या भनेको चाहिँ मेलम्ची घ्याङलाई हो, तर अरू प्रायः ठाउँमा चाहिँ हाम्रो सबैतिर जाने माध्यम चाहिँ भनौँ न अब बाटोहरू चाहिँ एकदमै सहज चाहिँ छ अहिले चाहिँ।
यसरी बाह्य र आन्तरिक पर्यटकको राम्रो गन्तव्य रहेको यस क्षेत्रलाई असारमा गएको बाढीका कारण पूर्ण रूपमा भौतिक संरचना ध्वस्त हुन पुग्यो। स्थानीय सरकार र केन्द्रीय सरकारको पहलमा सो क्षेत्रको करिब करिब भौतिक संरचना सम्पन्न भइसकेको थियो भने बाढीका कारण पुनः भौतिक संरचना तयार गर्नुपर्ने भएको छ र सो क्षेत्रलाई पुरानै अवस्थामा लैजानका लागि स्थानीय सरकारले आफ्नो काम जारी राखिरहेको छ। काठमाडौँ उपत्यकाबाट छोटो दूरीमा पर्ने मेलम्ची आयोजनाको मुहान रहेको हेलम्बु उपत्यका आफैमा पर्यटकको रोजाइमा रहेको गन्तव्य हो। अग्ला पहाड, रमणीय बस्ती, चिसो हावापानी, लमतन्न हिम श्रृङ्खला, पर्यटकको स्वागत र सत्कारका पारखी हेलम्बुका बासिन्दा, मनमोहक छाँगा र झरना आदि पर्यटकीय नगरी हेलम्बु मेलम्चीको विशेषताहरू अन्तर्गत पर्दछन्, जसलाई झनै चम्काउने अभियानमा छन् हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पा। विकासमा अध्यक्ष शेर्पाले देखाएको भिजनकै कारण हेलम्बु आन्तरिक तथा बाह्य पर्यटकका लागि थप आकर्षणको केन्द्र बन्दैछ।
त्यो पहिलाको अवस्थामा त अहिले धेरै कम छ सर पर्यटक। यता खास पर्यटक बढी जाने चाहिँ आमायाङ्री जानुहुन्छ। त्यहाँ खासै मैले गएको छैन सर, सुन्नमा आएको चाहिँ त्यो चोमोथाङ रिसोर्ट भन्ने खोलिएको छ अरे, त्यहाँ एकदम रमाइलो छ भन्दै हुनुहुन्थ्यो। मेरो शब्दबाट भन्नुपर्दाखेरि यो हिमाली भेगमा पर्यटक आउनु हुनको लागि टोलै पछि गुम्बै गुम्बा छ, अनि डाँडै पछि माने नै माने छ, अनि हेर्नलाई धेरै रमाइलो छ। हिमाल नै हिमालीले घेरेको ठाउँ छ, राम्रो छ भन्न चाहन्छु।
जसरी राजधानी काठमाडौँ उपत्यकाको खानेपानीको सपना पूरा गर्न केन्द्रका रूपमा हेलम्बुलाई चिनिन्छ, त्यसैगरी उपत्यकाका बासिन्दाको तथा छोटो समय नेपाल रहन चाहने बाह्य पर्यटकहरूको भरपूर मनोरञ्जन लिने पर्यटकीय गन्तव्यको रूपमा पनि हेलम्बुलाई लिन सकिन्छ। तर स्थानीय स्तरको बलमा मात्र यो काम सम्भव छैन। हेलम्बुको सौन्दर्य भनेकै मेलम्चीबाट बग्ने पानी हो, जुन सौन्दर्य काठमाडौँमा भित्र्याउँदै गर्दा हेलम्बुको पर्यटकीय सुन्दरताको थप व्याख्यासहित स्थानीय तहको सहकार्यमा सरकारले पर्यटन गुरु योजना निर्माण गरेर तत्काल लागू गर्नुपर्दछ। तब मात्र हेलम्बु क्षेत्रका बासिन्दामा न्याय हुन पुग्दछ। छोटो समय नेपाल बस्ने विदेशी पर्यटक र काठमाडौँबाट छोटो दूरीको पर्यटकीय गन्तव्य रोज्नेहरूका लागि हेलम्बुको विकल्प कमै छ। यसैको गुरु योजना बनाएर लागू गर्न सक्दा मात्र पनि सरकारले हेलम्बुको पानी काठमाडौँ ल्याउँदाको दुखेसो हेलम्बुका बासिन्दाले भुल्न सक्दछन्।